तपाईको प्राइभेसी अर्थात् गोपनीयताको अधिकार चाहिँ कस्तो अवस्थामा अतिक्रमण हुन्छ, कस्तो अवस्थामा चाहिँ गोपनीयताको अधिकार हनन हुन्छ भन्ने सन्दर्भमा चाहिँ आजको यो भिडियो मैले लिएर आएको छु। किनकि हाम्रो गोपनीयताको अधिकार, गोपनीयताको हकलाई चाहिँ मौलिक हकको रूपमा नेपालको संविधान 2072 को धारा 28 मा नै व्यवस्था गरेको छ। तर कतिपय साथीहरूलाई चाहिँ मौलिक हकको रूपमा दिएको यो गोपनीयताको हक चाहिँ कस्तो कस्तो अवस्थामा हनन हुन्छ भन्ने सन्दर्भमा चाहिँ थाहा जानकारी नभएको कारणले गर्दाखेरि आजको भिडियोमा चाहिँ मैले त्यो बताउन गइरहेको छु। पहिलो रहेको छ, यदि तपाई बसेको वासस्थानमा चाहिँ तपाईको मन्जुरी बेगर कुनै व्यक्ति प्रवेश गर्छ भने यस्तो बेला चाहिँ तपाईको गोपनीयताको हक चाहिँ हनन भएको अर्थात् तपाईको गोपनीयताको हक चाहिँ अतिक्रमण भएको भनेर मानिन्छ। त्यस्तै गरेर दोस्रो पोइन्ट रहेको छ, कसैले तपाईलाई चाहिँ चिठी पत्रहरू पठाएको छ भने त्यस्तो बेला चाहिँ तपाईको मन्जुरी नलिकन कुनै तेस्रो व्यक्तिले चाहिँ त्यस्तो चिठी पत्र लिएर चाहिँ पढेको खण्डमा, त्यस्तै गरेर तपाई र कुनै एउटा व्यक्तिबीच चाहिँ कुराकानीहरू, गफहरू भइरहेको छ तर कुनै व्यक्तिले चाहिँ लुकेर तपाईहरूको कुराहरू सुनिरहेको छ भने त्यस्तो बेला त्यस्तै गरेर चाहिँ त्यो कुराहरूलाई चाहिँ रेकर्ड गर्छ है, मोबाइलमा चाहिँ रेकर्ड गर्छ भने त्यस्तो बेला पनि तपाईको चाहिँ आफ्नो जुन गोपनीयताको अधिकार छ त्यो चाहिँ अतिक्रमण भएको भनेर मानिन्छ। त्यस्तै गरेर कुनै व्यक्तिको अर्थात् तपाईको चाहिँ पर्सनल लाइफ हुन्छ नि, त्यो पर्सनल जीवनलाई चाहिँ त्यो चियो चर्चा गर्छ अनि कसैले चाहिँ केही मिडियामा प्रसारण गर्छ, प्रकाशन गर्छ, प्रचार गर्छ भने त्यस्तो बेला पनि तपाईको चाहिँ गोपनीयता भङ्ग भएको, तपाईको गोपनीयता चाहिँ अतिक्रमण भएको भनेर मानिन्छ। त्यस्तै गरेर चाहिँ कुनै व्यक्तिले तपाईको मन्जुरी बेगर फोटो खिच्छ, तस्बिरहरू लिन्छ भने त्यस्तो बेला पनि तपाईको चाहिँ गोपनीयता चाहिँ भङ्ग भएको, अतिक्रमण भएको भनेर मानिन्छ। त्यस्तै गरेर अन्तिम अर्थात् पाँचौँ नम्बरमा चाहिँ के छ भन्दाखेरि यदि तपाईको नाम, तपाईको फोटो अनि तपाईको आवाजलाई चाहिँ के कसैले नक्कल गरेर चाहिँ कतैबाट सार्वजनिक गर्छ भने चाहिँ यस्तो बेला पनि, त्यति बेला पनि चाहिँ तपाईको आफ्नो गोपनीयता चाहिँ भङ्ग भएको अर्थात् तपाईको गोपनीयता चाहिँ अतिक्रमण भएको भनेर कानुनले भन्दछ। तर फेरि अब यो तपाईको नाम, फोटो अनि तपाईको चाहिँ आवाजको चाहिँ नक्कल गरिरहँदाखेरि कुनै साहित्यिक प्रयोजनको लागि वा कलात्मक प्रयोजनको लागि चाहिँ त्यसलाई युज गरिरहेको छ भने इन that times यसलाई चाहिँ फेरि गोपनीयता भङ्ग भएको भनेर मानिँदैन। तर तपाईको चाहिँ आवाजको प्रयोग गरेर चाहिँ कसैलाई ठगठाग गरिरहेको छ हैन, गलत प्रयोजनको लागि तपाईलाई युज गरिरहेको छ भने यस्तो बेला चाहिँ तपाईको गोपनीयता भङ्ग भएको भनेर मानिन्छ। यदि तपाईलाई कसैलाई चाहिँ यो किसिमको घटनाहरू, यो किसिमको चाहिँ तपाईको गोपनीयता भङ्ग गराउने कसैले कार्य गरिरहेको छ भने त्यो भएको कार्यबाट 6 महिनाभित्रमा चाहिँ तपाईले उजुरी गर्न सक्नुहुनेछ। I hope आजको यो भिडियोबाट चाहिँ तपाईले केही भए पनि कानुनको जानकारी भने अवश्य पनि पाउनुभयो होला। यदि तपाईलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित जानकारीहरू लिन मन छ अनि हेर्न मन छ भने मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र मलाई टिकटकमा फलो गर्न चाहिँ नबिर्सिनु होला है त। अनि सबै साथीहरूको जानकारीको लागि एउटा सेयर चाहिँ पक्कै पनि गर्नुहोला। यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।